यहाँ प्रसान्त भाइको छ र यहाँबाट हामीहरू पार्थिव शरीर लिएर हामी दार्जिलिङ जानेछौँ। र मान्छेको लाइफ यस्तै हो। यहाँनिर
कहाँ जाते हुन्छ?
र अब यहाँ बडी आइसकेको छ। यो अन्तिम विदाईको निम्ति यहाँबाट दार्जिलिङ घरमा लगिनेछ र त्यहाँबाट पर्सिको दिन फ्युनरल सर्भिस हुनेछ। इम्तियाज, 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 यहाँ आउन। र यसरी प्रसान्त भाइ आइसकेको छ।
रास्ता क्लियर करो, रास्ता क्लियर करो।
खदाम र
रास्ता छ। आइए सर, आइए।
यहाँ
विनायक, विजय सर, पछाडि। के छ विनायक?
इम्तियाज, यसो म त एउटा हातमा लाइक र यसरी दिल्लीमा हिजो निधन भएको थियो भने आज यहाँ बागडोग्रा एयरपोर्टमा उहाँको पार्थिव शरीर आइपुगेको छ।
भाइ।
भाइको यो अब अन्तिम यात्रा, सबै परिवारहरू यहाँ आएको छ
हिमाली, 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 यता यता यता, कम कम this side.
र यहाँ एमपी साहबले पनि माला लगाइदिनु हुँदैछ, राजु विष्ट सर।
र प्रशान्त भाइको सानो छोरी र अब यहाँबाट हिँडिसक्ने थियो, तर भाइको प्रशंसकहरू साथीभाइहरू काठमाडौँबाट पनि यो फर्स्ट फ्लाइटमा आउनुहुँदैछ र उहाँहरूको स्पेसल रिक्वेस्टमा यसरी यो डिटेन भइरहेको छ। काठमाडौँबाट आउनुहुँदैछ अरे कि? ए हुन्छ, त्यसले हस्, त्यसले गर्दा अब यहाँबाट हामी निस्किँदैछौँ र काठमाडौँबाट आउने हाम्रो जति पनि प्रशंसक, प्रशान्त भाइको प्रशंसकहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले बाटोमा अन the way भेट्ने कुरा भयो। अब यहाँदेखि हामीहरू यहाँबाट अब दार्जिलिङतर्फ भाइको पार्थिव शरीरलाई लिएर हामी अब यहाँबाट मुभ गर्दैछौँ र पर्सि फ्युनरल सर्भिस छ र भाइको यो अन्तिम विदाईमा हजुर यसरी हामी सबैजना उहाँको शुभचिन्तकहरू, वेल विसरहरू हामी सबैजना आएका छौँ। सबैजना यहाँ मिडियाहरू एकदमै बिजी छ। उहाँको परिवारको वेल विसर जति छ उहाँहरूले इन्टरभ्यू लिनुहुँदैछ र अब यसरी यहाँबाट भाइलाई यो अन्तिम विदाईको घडी आयो।
निक्लिन लागिसकेको छ।
यो चाहिँ सारा संसारभरि छरिएका हामी नेपालीहरूको लागि एउटा ठुलो क्षति भएको छ र भाइ सधैँ सबैको हृदयमा उहाँले राज गरिसकेको र सधैँ रहनेछ। यहाँ हाम्रो पन्नु बहिनी पनि आउनुभएको थियो, हाम्रो अङ्गालो मायाको टिम। यहाँ पन्नु बहिनी यहाँ मेरो अगाडि अगाडि छ। यहाँ जुन अङ्गालो मायामा प्रशान्त भाइ मेरो फिल्ममा हिरो थियो भने उहाँहरू सपोर्टिङ एक्टर हुनुहुन्थ्यो। र यो भाइको अब यो अन्तिम विदाई यहाँ बागडोग्राबाट अन्तिम विदाई त भनिँदैन, यहाँबाट अब घर लगिँदैछ दार्जिलिङ। पन्नु बहिनी तपाईँ दार्जिलिङ जाने? तपाईँ दार्जिलिङ जाने?
हजुर, होइन, हजुर, दार्जिलिङ जाने, हजुर।
र हाम्रो प्रशान्त भाइ अब यो संसारमा रहेन, तर उहाँ जहिले पनि अमर छ हाम्रो हृदयमा। र धेरै उहाँको साथीहरू काठमाडौँबाट पनि आउनुहुँदैछ र सबै यहाँ पोलिटिकल लिडर्सहरू, नेताहरू सबैजना नै आउनुभएको थियो। यहाँ भाइको छोरी हुनुहुन्छ। अहिले म भाइ उसँग आउँछु नि, ज्वाइँसँग, हाम्रो सुभाषसँग हुन्छ। छोरी अस्ति मसँग बात गराएको पो त भाइले, म यो हाटको लागि दार्जिलिङ दिल्ली जाँदै थिएँ कि, अन्त भेटौँ है भनेर सल्लाह भएको थियो। हेर्नुहोस् न छोरी। हजुर, त्यही त, अब के गर्नु हेर्नुहोस् न। पर्सि गर्नु नि फ्युनरल त पर्सि। ए हजुर, हुन्छ हजुर। अजय भाइ, नमस्ते। चिन्नुभयो कि मलाई? हजुर।
हुन्छ।
र यहाँ यसरी यसरी यहाँ अझै पनि यहाँ फादर। तपाईँ जाने दार्जिलिङ हो? पर्सि नै म तपाईँसँग कन्ट्याक्ट गर्छु नि ल। म आउँदिनँ कि, म भोलि आउँछु, भोलि या पर्सि आउँछु ल। हाम्रो यहाँ सिद्धान्त भाइहरू जानुहुँदैछ। प्रशान्त भाइको दिदी अनि छोरी। आउँछु भरे म। प्रशान्त भाइको श्रीमती यसमा हुनुहुन्थ्यो। ल खै गाडी हाम्रो? दार्जिलिङ जाने तपाईँ? ए
नमस्ते दाजु।
यतै हुनुहुन्थ्यो कि गान्तोकबाट आउनुभयो? ए हजुर, हाम्रो आरजे पनि हुनुहुन्छ।
ठीक है ये काम हम थोड़ा आएंगे।